नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई यी सेवाहरूमा। म प्रकाश। आज हामीसँग एकजना कलाकार हुनुहुन्छ। खास गरी उहाँले लिम्बू समुदायको धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ, सँगसँगै नेपाली चलचित्रहरूमा पनि उहाँले अभिनय गर्नुभएको छ र उहाँलाई विशेष गरेर एक मुन्दुमविदका रूपमा पनि हामी चिन्छौँ। हामीसँग हुनुहुन्छ कलाकार मुन्दुमविद यासेली योङहाङ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर, सेवारो, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु।
कसरी बित्दैछन् दिनहरू?
त्यही हो, लिम्बू संस्कार संस्कृतिबारे काम गर्ने, चलचित्रहरूमा काम गर्ने, यस्तै नै हो।
अहिले तत्काल चाहिँ के हुँदैछन् कामहरू?
अहिले मैले भर्खरै चाहिँ एउटा मगरहरूको ऐतिहासिक चलचित्र ऐरी त्यो सिद्ध्याएर आएँ। त्योभन्दा अगाडि पेन्सन पट्टा भन्ने एउटा थियो, त्यो चाहिँ कास्कीको ज्यादै माथि ताङतिङ भन्ने ठाउँमा गएर गरेँ। र त्यसबाट फर्केपछि चाहिँ यो परीक्षा दिएर बसिरहेका मसिना नानीहरूलाई एउटा हाम्रो भाषा, कला, संस्कृतिबारे, हाम्रो मुन्दुमबारे उहाँहरूको समयलाई सदुपयोग गर्दै एउटा क्लास सञ्चालन गरेको थियो। मुन्दुम बुटिक र किराँत याक्थुङ चुम्लुङ ललितपुरको सहकार्यमा मुन्दुम बुटिकले आयोजना गरेको थियो। त्यसमा पनि प्रशिक्षकको रूपमा काम गरेँ। हिजो मात्रै त्यो काम सम्पन्न गरेको छु। आज चाहिँ फुर्सद छु।
त्यहाँ चाहिँ हजुरले के प्रशिक्षण गर्नुभयो?
मैले विशेष त्यहाँ नानीहरूको दिमागमा, उनीहरूको त हाम्रोभन्दा अलिक राम्रो छ अहिले, उनीहरूको के अरे दिमाग चाहिँ कम्प्युटर बराबर चल्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो नानीहरूलाई अहिले केही चिजहरू हालिराख्यौँ भने, सिकाइराख्यौँ भने त्यसले भोलि चाहिँ त्यसको राम्रो रिजल्ट आउन सक्छ भन्ने हिसाबले यसपटक सामान्य लेखाइ, पढाइ, उनीहरूलाई केही शब्दहरूको ज्ञान र लेख्ने सम्बन्धी हाम्रो निशेष आङदेम्बेजीले गर्नुभयो। अनि मैले चाहिँ विशेष गरी यो मुन्धुम के हो, अझ त्यसमा पनि स्पेसिफिक भएर चाहिँ च्याब्रुङ के हो, च्याब्रुङ कसरी बन्यो, च्याब्रुङ कसले बजायो होला पहिला र के काठबाट बन्छ होला, यसको छाला कसरी प्रयोग हुन्छ होला, पछाडि बजाउने त्यो गजलाई के भनिन्छ होला, के काठबाट बन्छ होला, अनि हाम्रो मुन्दुम अनुसार सुरुमा यो कसरी बन्यो, कसरी उत्पत्ति भयो, अनि कसले बनायो र सुरुमा कसले नाच्यो, कसले नचायो, यस्ता कुराहरू चाहिँ नानीहरूलाई सिकाउँदै नाच्न पनि सिकायौँ। प्र्याक्टिकली र थ्योरिकल दुइटै कुरामा चाहिँ मैले सिकाउने प्रयास गरेँ।
यहीँबाट मैले क्वेसन गर्न चाहेँ होइन, जस्तो तपाईँले अब च्याब्रुङकै बारेमा कुरा गर्नुभयो, कसरी सुरु भएको थियो च्याब्रुङ बजाउने चलन, कसरी सुरु भएको थियो होला?
हजुर हजुर। लिम्बूमा तिनवटा कुरा देखिन्छ प्राय। अब हरेक कुरालाई मन्दम भन्ने गरिएको छ, तर सबै कुरा मन्दम हुन सक्दैन। कतिपय कुराहरू चाहिँ किंवदन्तीहरू, प्रचलित यो उखानहरू होइन, मिथ र मिथोलोजीहरू छन्। त्यो कुरालाई पनि लिम्बूहरूले मुन्दम भन्ने गरेको छौँ। जस्तो अहिले हामीले कुरा गरिरहेका छौँ, अब यो कालान्तरमा यो पनि एउटा मुन्दम बन्छ। प्रकाश लिङ्गदेनसँग यासेली योङहाङ भन्ने मान्छे उहिले फल्ना ठाउँमा भेट भएको थियो अरे, च्याब्रुङ सम्बन्धी कुरा गरेको थियो अरे, अनि त्यो चाहिँ रेकर्ड गरेको थियो अरे, यो चाहिँ यी सेवाहरूमा चाहिँ प्रकाशन भयो अरे, प्रसारण भयो अरे, यो पनि मुन्दुम बन्छ पछि। यस्तै कुराहरू मुन्दुम, यो चाहिँ तर मिथ हो कि, अनि मुन्दुम भन्ने चाहिँ अलिक फरक छ। अब च्याब्रुङको जहाँसम्म भन्नुभयो तपाईँले, च्याब्रुङ तिनवटा कारणले बनिएको देखिन्छ। एउटा त सिकारी युगमै हो, सिकार खेल्दा खेल्दै छालाहरू खान सकेन, त्यो छाला चाहिँ तन्काएर केकुवा अर्थात् खेलाँची बनाएर खेल्दा खेल्दै केकुवाबाट के भयो भन्ने पनि ऊ छ, एउटा सुनिन्छ त्यसको उखान। अर्को चाहिँ तपाईँको घर बनाउँदा पाजा इबा भन्ने छ हाम्रो एउटा पात्र, मन्दुमी पात्र, उसले चाहिँ घर बनाउँछ, फेरि भत्किन्छ, फेरि घर बनाउँछ, फेरि भत्किन्छ। त्यसको कारण चाहिँ लोकफाग एन्ड सिङ्गिम, हामी त विशेष बाँसबाट बनाउने हो होइन, अनि धमिरा लागेर त्यो चाहिँ ढलिहाल्ने घर, अनि त्यो नढल्नको लागि के गर्ने त भन्दा धमिरा त मार्नु पर्यो, त्यसलाई भित्रबाट कसरी मार्ने भन्दाखेरि चाहिँ बाहिर जब च्याब्रुङ बजाइदिएपछि, त्यो के बजाइदिएपछि, खास यसको नाम चाहिँ के हो, च्याब्रुङ चाहिँ अगाडि दाहिने च्याङ भ्रुङ च्याङ भएर त्यो आवाजबाट मात्रै च्याब्रुङ भयो हो।
च्याब्रुङ भयो।
त्यो के बजाएर के लाङ गरेपछि चाहिँ भित्र धमिरा मर्छ र त्यो घर रोकिन्छ, घर चाहिँ बाँच्छ कि।
त्यहाँदेखि त्यो बजाउने प्रचलन सुरु भयो भन्ने एउटा विश्वास छ। त्यो अहिले पनि घर भैँचोमा घर वरिपरि हामी केलाङ या थकथामधाम अर्थात् थत्थामा भनेको यो धमिरा झार्ने क्रम चाहिँ अहिले पनि हामी नाच्छौँ। त्यो एउटा केलाङको एउटा प्रक्रिया हो। अर्को चाहिँ केसामी र नामसामीको कथा, जो दाजुभाइको कथा छ, जो एउटा मानवीय आत्मा र अर्को दानवीय आत्मा, त्योसँग चाहिँ धेरै कुराहरू जोडिएर आउँछ। फुलका कुराहरू भयो, दानवीय आत्माको फुल, मानवीयता आत्माको फुल, होइन, अनि आमाको ममता, दाजुको अमरत्व, होइन, त्यसपछि के अरे घामसँगको प्रेम, होइन, अनि त्यसपछि डाँडासँगको मिलन, हावासँगको मिलन, यो कुराहरू सबै चाहिँ केसामी नामसामी मुन्दुमसँग जोडिएर आउँछ र स्थान विशेष अहिले पनि त्यो ठाउँहरू चाहिँ छँदैछ। जस्तो फुल, अब दानवीय फुल र मानवीय फुल, अब एउटै आमाको सन्तान तिगेन्जङ्नाको दुईटा सन्तान जस्तो केसामी र नामसामी भयो। त केसामी कसरी दानवीय आत्माको भयो, होइन, अनि नामसामी कसरी मानवीयता आत्मा भयो र त्यो दुईजनाको फुल पनि फरक किन भयो? दाजुको चाहिँ अन्दङ भन्छ हामी, बाबरी है, बाबरी फुल, र भाइको चाहिँ सेकमरी, जसलाई इङ्ग्लिसमा सिल्लरी भनिन्छ।
ए हजुर हजुर।
त्यो अन्दङ फुङ भन्ने चाहिँ अत्यन्तै मिठो सुवासना र हेर्दा पनि आकर्षक हुँदाहुँदै पनि लिम्बूहरूले कुनै पनि पूजाआजामा अहिलेसम्म चलाएको छैन, चलाउँदैन पनि। माने त्यो चाहिँ दानवीय आत्मा थियो र त्यो अहिले पनि त्यो जानेर या नजानेर यो चाहिँ भगवान्मा चल्दैन है भनेर कहीँ पनि कलशमा पनि सजाउँदैन, पूजामा पनि राख्दैन, केहीमा पनि प्रयोग गर्दैन क्या।
अब यो च्याब्रुङको विषयमा भन्दा त जोड्दै लाँदा त धेरै लामो होला होइन, यसको किंवदन्ती त हो होइन, यो जोड्दै जाँदा धेरै लामो होला।
हजुर, यो त एकदमै लामो छ। हजुर
अरू विषयमै फर्किन चाहेँ म।
हजुर,
जस्तो अब अलिकति म तपाईँको कलाकारिता यात्राकै कुरालाई जोड्न चाहेँ है।
प्लिज।
जस्तो हजुरले चाहिँ अब प्रायः धेरै मुभीहरूमा चाहिँ चलचित्रहरूमा भनौँ न होइन, अलिकति हास्य विधालाई रोज्नुभयो नि, किन रोज्नुभयो यो विधा?
हजुर, मेरो मनपर्ने विधा पनि हो एउटा।
हजुर।
मान्छेलाई रुवाउन सजिलो छ तर हँसाउन चाहिँ अलिक गाह्रो छ है।
हो।
हजुर, अब त्यो हुन त मान्छेलाई रुवाउनको लागि केही उसलाई पीडा दिँदा भइगयो है, उसको रियल रुवाउन सजिलो छ, तर हँसाउनुको लागि उसको मनमा खुसी भरिदिनको लागि निकै गाह्रो कुरा हुन्छ कि। त्यो मेरो कारणले संसारमा जो कोही एकजना दुईजना मात्रै भए पनि हाँसिदियोस् भन्ने थियो है।
हजुर।
त्यसैले त्यतातिर काम गर्दा गर्दै अहिले त्यो दिने रोलहरू पनि त्यस्तै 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 हुँदै आयो कि। यो गएको साल 82मा मात्रै हलमा मेरो लगभग लगभग 7-8वटा कति चलचित्रहरू लागे मैले काम गरेको। प्राय प्रायमा सबैमा हास्य रोलै छ। पहिला सेन्टिमेन्ट हुँदै पछि हँसाउँदै हँसाउँदै लास्टमा रुवाउने खालका रोलहरू त्यस्तोहरू भयो।
तपाईँले रुवाउनु पनि भएको छ, हँसाएर रुवाउनु पनि भएको छ।
त्यो अब मैले रुवाएँ भन्दा पनि अब त्यो कथाकारले र डाइरेक्टर साहबहरूले अब मलाई त्यो रोलमा छान्नुभयो, मलाई उहाँहरूले निर्देशन गर्नुभयो, उहाँहरूले गरे जस्तो गरेँ। कतिपय मान्छे रोए, कतिपय मान्छे रिसाए मसँग, कतिपय मान्छे हाँसे। त्यो खुसी लाग्छ एउटा कलाकारले अब पाउने रोल जस्तो हो त्यही गर्ने त हो नि।
कसरी रोज्नुभयो यो कलाकारिता फिल्ड तपाईँले? यो
यो मैले अन्जानमै हो, यो मैले रोजेर पनि होइन,
धेरै अगाडि नै हो होइन यो यात्रामा लाग्नुभएको त?
धेरै अगाडि 2039 साल, आजभन्दा 43 वर्ष अगाडि, जति बेला म सानो बच्चा थिएँ त्यति बेला मेरो गाउँमा एउटा नाटक आएको थियो सदरमुकाम फिदिमबाट।
हजुर।
त्यो नाटकको नाम उज्यालो भविष्य। अहिले पनि सम्झिन्छु म कुमार यात्रु दाई है, त्यस्तै बोहरा दाईहरू म अहिले पनि सम्झिन्छु। उहाँहरू आउनुभएको छ, उहाँहरूको नाम पनि मलाई पछि मात्रै थाहा भयो। त्यति बेला चाहिँ स्टेजमा एउटा चकचके बच्चा चाहिएको, अनि त्यसको रोल केही होइन, जे छ जम्मै छोइदिने, यसो स्टेजमा चाहिँ त्यो नलजाउने तर चलिराख्ने कि त्यो एउटा बच्चा चाहिएको।
हजुर हजुर।
त्यस्तो बच्चा को छ यो गाउँमा भन्दा मलाई म चकचके थिएछु भनौँ न, त्यो मेरो चकचकेपनले मलाई त्यो स्टेजसम्म पुर्यायो र त्यो नै पछि कालान्तरमा आएर अहिले
तपाईँले त्यस्तै खालको मुभीहरूमा पनि त काम गर्नुभयो, जस्तै नुमाफुङमा पनि तपाईँको त्यस्तै रोल छ होइन त?
हजुर अनुमाफङमा पनि त्यस्तै छ,
जारीमा पनि त्यस्तै छ
जारीमा पनि लगभग लगभग त्यस्तै नै छ, त्यस्तै नै छ।
थोरै थोरै होइन त? अरू अरू थुप्रै नेपाली लिम्बू मुभीहरूमा पनि त्यस्तै तपाईँको प्रायः रोलहरू देख्न सकिन्छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो समुदायमा एउटा लिम्बू कलाकारको भूमिका कस्तो रहन्छ समुदायलाई अघि बढाउनको लागि चाहिँ?
कला एउटा माध्यम हो, कलाकार भन्ने पनि एउटा समाजको ऐना हो भनिन्छ। अब त्यसले समाजको वास्तविक ऐनाहरू देखाउँदै समाजलाई कुन दिशामा डोर्याउने हो भन्ने चाहिँ कलाले धेरै काम गर्छ जस्तो लाग्छ। अर्को लिम्बूहरू चाहिँ विशेषतः जन्मसिद्ध कलाकारहरू हुन् भन्ने जस्तो लाग्छ। हामीले भलै स्टेजमा सिक्यौँ, कुनै थिएटरहरूमा गएर सिक्यौँ, तर हाम्रो बाउबाजेहरूले कहिल्यै सिक्नु भएन, फुपूहरू दिदीहरूले कहिल्यै सिक्नु भएन। तर उहाँहरूले जुन रियल एक्ट गर्नुहुन्छ नि गाउँमा, त्यो त हामी सक्दैनौँ कि। एउटा फेदाङमाले होइन आफ्नो मन्दुम फलाकिरहँदाखेरि, उदाहरणको लागि त्यो बाँदर देव गरिरहँदाखेरि ठ्याक्कै बाँदरको अभिनय गरेको हुन्छ। त्यो चिल देउताको उ गर्दाखेरि ठ्याक्कै चिलकै अभिनय गरिरहेको हुन्छ। अर्को त्यो विशाल रुखहरू काट्दा सोघा सिंह खकमा भन्छ हाम्रो, त्यो काट्दाखेरि यति मिठो उनीहरूले चाहिँ त्यो रुख ढाल्ने अभिनयहरू गर्छन्। त्यो हामीले सकेको होइन, हामीले त सिकेर पनि त्यो रियालिटी ल्याउन सक्दैनौँ होइन। हाम्रो बाबुबाजेहरूले बसेर हाकपारे गाउँदाखेरि उनीहरूको अभिनय हेर्नुहोस्, दिदीहरू फुपूहरूले धान नाच्दाखेरि उनीहरूको फिललाई हेर्नुहोस् होइन। त्यो हो नि त रियल एक्ट त, हामीले गरेको त के एक्ट हुने र।
भनेपछि यो चाहिँ हाम्रो कल्चरसँगै जोडिएर आयो होइन कलाकार।
यस मैले भन्नु खोजेको पनि त्यही हो, जन्मसिद्ध कलाकार भन्नु खोजेकै त्यही हो। इभन जिउँदो हुँदाखेरिको त त्यो भइगयो, मरेर जाँदा पनि हामी मर्दाखेरि हाम्रो शुभचिन्तकहरू विशेष लिम्बू लिम्बुनीहरू रहेको हेर्नुहोस् त, त्यो भावमा, त्यो फिलमा, त्यो टाइमिङमा। म त भन्छु संसारमा कोही मान्छे हाँस्दा त कसरी हाँस्छ खुसीले थाहा छैन, तर रुँदा पनि टाइमिङमा रुन्छ भने त्यो चाहिँ लिम्बू जाति नै हो।
यो यात्रामा लागिरहँदाखेरि तपाईँले के कस्ता चुनौतीहरू झेल्नुभयो कलाकारितामा लागिरहँदा?
अब त्यो चाहिँ कहिलेकाहीँ नसम्झौँ जस्तो लाग्छ, तर जसले फेरि समुद्र भेटेर मुहान बिर्सिन्छ भने त्यो चाहिँ काम दिँदैन त्यस्तो मान्छेहरूले जस्तो पनि लाग्छ।
हजुर।
अब अहिलेको हाम्रो भाइ बहिनीहरूलाई जतिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामीले जस्तो सङ्घर्ष चाहिँ कमसेकम गर्नु परेको छैन र यदि गर्नु परिहाल्यो भने उहाँहरूले त्यो सङ्घर्ष गर्न सक्नुहुन्न।
सुरुवाती क्षणमा त अझै गाह्रो थियो होला होइन सङ्घर्षको यात्रा?
हजुर, एकदमै धेरै गाह्रो। अब अहिले पो साधनहरू छ, अहिले पो सञ्चारको माध्यमहरू छ। तपाईँसँग मेरो कुरा राख्नु छ भने तपाईँ विश्वको जहाँसुकै होस् मैले कोठाभित्र बसेर तपाईँसँग सम्पर्क गर्न सक्छु। तर हाम्रो पालामा त्यस्तो थिएन, न फोन थियो न मोबाइल त कल्पनै थिएन। ठाउँ ठाउँमा एउटा एउटा सदरमुकामतिर कतै कतै लाइनको फोनहरू थियो। त्योभन्दा पहिला त प्रशासनिक क्षेत्र, प्रशासनिक यो अफिसतिर मात्रै ठाउँ ठाउँमा आकाशवाणी भन्ने, आभा भन्ने थियो। अनि त्यस्तो अवस्थामा हाम्रो चाहिँ माध्यम चिठी मात्रै हुन्थ्यो कि। तपाईँलाई एउटा हाँस उठ्दो तर रियल कुरा सुनौ। तपाईँ कुनै कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भने, मङ्सिरको 15 गते आयोजना गर्दै हुनुहुन्छ भने, म अहिले साउनदेखि तपाईँको समय माग्थेँ कि 5 मिनटको लागि तपाईँको कार्यक्रममा मलाई 5 मिनट समय छुट्याइदिनु र तपाईँको कार्यक्रम भएको दिनभन्दा 3 दिन अगाडिदेखि तपाईँको घरमा आएर घाँस काटिदिनु पर्ने थियो। उसको गाईबस्तुलाई टन्न उल काममा जाने हो म्यानेजमेन्टमा, उसको गाईबस्तुलाई।
ए अँ
अब बल्ल बल्ल अनि उसले समय दिने 5 मिनट। अहिले जस्तो साउन्ड बक्सहरू थिएन, अहिले जस्तो त्यो केही पनि थिएन। एउटा एम्प्लिफायर हुन्थ्यो, फुँदै माइक हुन्थ्यो, त्यो पनि ब्याट्री जोडेर है, ब्याट्री जोडेर डाई ब्याट्री ठाउँ ठाउँ हुन्थ्यो।
ए अँ
त्यो अहिले जुन झोल हाल्ने ब्याट्री छ नि, त्यसलाई डाई ब्याट्री भन्थ्यौँ। कोही कोही ठाउँ मात्रै, त्यो पनि अब घरौँ होइन, बोकेर जानु सम्भव थिएन। त्यो पनि 6 भोल्ट 10 भोल्टको 12 भोल्टको आयो भने त साह्रै ठुलो ब्याट्री हुन्थ्यो। अनि फुँदै माइक दिने, अनि गीत गाउँदाखेरि छैन बाजा, हामीसँग ट्र्याक स्र्याक के पनि छैन, आफै मादल बजाएर गाउँथ्यौँ कि 5 मिनट। त्यतिको लागि हामीले बहुत दुःख गर्थ्यौँ। त्यो पनि आफैले भेटेर, उसलाई कति दिन धाएर भेटेर, आयोजकलाई भेटेर उसलाई चाहिँ त्यसरी समय माग्नु पर्थ्यो, 5 मिनट समय पाइन्थ्यो। अझ हाँस उठ्ने तर यथार्थ कुरा भनौँ न, यस्तो समयबाट गुज्रेर आयौँ हामी। मन परेको तरुनीलाई, तरुनीको चिठी आउनु 10 महिना लाग्थ्यो, अनि त्यसको उत्तर लेखेर पठाउँदा उसको बिहे भएर छोरा जन्मिसक्दा मात्रै हामीले लेखेको चिठी पुग्थ्यो कि।
है।
तर पनि हामी कहाँ त्यो विश्वास, त्यो प्यासन, त्यो सङ्घर्ष त अहिले त तिमी कहाँ तुरन्तै खोइ हेरौँ, सजिलो छ नि
हजुरलाई के लाग्छ, पहिलेको ठिक हो या अहिलेको ठिक हो यो?
होइन। अहिलेको नानीहरूले त भयङ्कर धेरै कुरा भेटेको नि। म समुदायको गीतको याद आउँछ
तर त्यस बेला नि हजुरले कुरा गर्दा गर्दै त्यतिखेर सच्चा माया, साँचो माया थियो। अहिले त खास माया होइन, यो एउटा धेरै चाहिँ सम्झौतामा जीवन बाँचेको पनि देख्छु होइन।
होइन। मैले केही कुराहरू लेख्नको लागि, प्रेमको कुरा लेख्नको लागि चाहिँ आफ्नो विगत कोट्याउन त्यो चिठीको जमानामा फर्किन्छु कि मेरो दिमागी यात्रामा।
हजुर।
त्यो थियो मिठोपन, त्यो थियो माया। अब त्यो परदेश जानेहरू, लाहोर जानेहरूको श्रीमतीहरू त 3 वर्षसम्म छैन, गायब, चिठी पनि छैन, के छैन, 6 महिना 10 महिनामा एउटा चिठी आउँछ, त्यसको भरमा, त्यसको विश्वासमा हुन्थ्यो कि।
अहिले?
अहिले त अब ठ्याक्कै हेऱ्यो, तेरो पछाडि को छ खोइ देखा, अब यस्तो छ जमाना कि। समय पनि अहिले पाएको छ कला लाइनमा पनि, एउटा यसो एउटा सेल्फी हान्यो अनि एउटा सानो भिडियो हालेर आफ्नै केहीमा हाल्यो भने पनि रातारात मान्छे भाइरल बन्छ। हाम्रो त थिएन।
हजुर आफै पनि भाइरल हुनुहुन्छ नि होइन? त्यो ठुली कि के भन्नेलाई पुरै तपाईँले टिकटकहरूमा पनि एक्ट डल्ली डल्ली चाहिँ को रहेछ?
ए डल्ली, त्यो मेरो एउटा बिम्ब हो।
छोटो त्यो एउटा सुनाइदिनुहोस् न, तपाईँको हुन्छ नि त्यहाँ प्रायः डल्लीलाई मेसेज छोड्नुहुन्छ, सन्देश छोड्नुहुन्छ, त्यो कुनै अहिले गर्न सक्नुहुन्छ?
हजुर, त्यस्तो त धेरै छन् त्यहाँ।
एउटा डल्लीको बारेमा फेरि आज पनि त्यो डल्लीलाई भनिदिनुहोस् न त केही।
डल्ली, म एउटा सिङ्गो किताब थिएँ जसलाई पढ है भनेर मैले तिम्रो हातमा दिएको थिएँ, तर तिमीले त एक पन्ना पनि नपढी फेरि त्यो किताब फालिदियौ र अर्कै पुस्तक पढ्न थालेछौ अघि। बधाई छ तिमीलाई, संसारको जहाँ बस जुनसुकै स्थानमा हो, तर म तिमीलाई सम्झिरहनेछु, माया गरिरहनेछु। I miss you Dalli, love you so much.
वाह, धेरै डल्लीहरू फिदा होलान् होइन यो तपाईँको सन्देशले।
यो बिम्ब हो मेरो,
सोसल मिडियामा पनि निकै एक्टिभ हुनुहुन्छ है तपाईँ?
समयको माग हो, त्यो चल्नु पर्दो, आवश्यक पर्दो रहेछ
अति आवश्यक छ होइन त अहिले चाहिँ? यदि सोसल मिडिया प्रयोग गर्न नसक्ने कलाकारहरू चाहिँ के होलान् अहिलेको जमानामा, पछि पर्लान् या
होइन। उसँग खुबी छ भने पछि त पर्दैन, कसै न कसैले त उसलाई फेरि पनि सोसियल मिडियामा ल्याउँछ।
के भन्नुहुन्छ?
माध्यम ऊ आफैले नचलाउला, तर कसै न कसैले उसलाई प्रयोग गर्छ, ल्याउँछ सोसियल मिडियामा।
तर गुदी हुनु पर्यो होइन?
गुदी हुनु, खुबी चाहिँ हुनु पर्यो।
हजुरलाई के लाग्छ अब यति लामो कलाकारितामा यात्रा गर्नुभयो होइन, सङ्घर्ष गर्नुभयो, समुदायको लागि चाहिँ यो कलाकारितामा लागेर के गर्न सके जस्तो अनुभूति हुन्छ?
मलाई त एउटा हाम्रो समुदायको आफ्नो अस्तित्वको, आफ्नो पहिचानको लागि लडिरहने एउटा योद्धा हुँ जस्तो लाग्छ। तर सिङ्गो एकल योद्धा क्या, जो त्यसको मतलब मैले गरेको चिज अरूले गरेनन् भनेको होइन, र मैले गर्न सकेको चिज अरूले सकेनन् भन्ने पनि होइन, तर ठ्याक्कै मैले जे गरेँ त्यो अरूले गरेनन्।
यसको मतलब?
किनकि मैले जे गरेँ ठ्याक्कै अर्कोले त्यो गरेनन् भन्नुको अर्थ चाहिँ कि उसले बढी गर्यो कि उसले मभन्दा कम गर्यो। गर्न चाहिँ सबैले गरिरहे, तर मलाई चाहिँ किन एकल योद्धा हुँ जस्तो लाग्छ भने मैले जे सोचेर समुदायतिर काम गरेँ, अहिलेसम्म मैले समुदायलाई छोडेर केही पनि काम गरेको छैन। मैले बुझेको आफ्नो समुदायलाई छोडेर इतर समुदायबाट मात्रै म प्रयास गर्छु भन्यो भने जुनसुकै क्षेत्रमा, चाहे त्यो बिजनेस होस्, कला होस् या जेसुकैमा पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन है। तर मैले चाहिँ त्यो मैले जे गरिरहेको छु त्यसको उत्तराधिकारी बनाउन सकिनँ। त्यो मानेमा चाहिँ म एकल हुँ जस्तो लाग्छ।
तपाईँले समुदायको लागि धेरै कुरा दिन सक्नुभयो, समुदायले चाहिँ के दियो जस्तो लाग्छ?
समुदायले मलाई जीवन दियो, समुदाय छ र नै म बाँचेँ, समुदायले मलाई बचायो, समुदाय थियो र मलाई पहिचान दियो, समुदाय रह्यो र नै मेरो अस्तित्व रह्यो। सिङ्गो समुदायको जुन म बाँचिरहेको छु त्यो सिङ्गो समुदायको then हो। मलाई समुदायले अस्तित्व मात्रै दिएन, जीवन पनि दियो। कुनै दिन म जिन्दगीबाट बाध्यात्मक रूपमा हार खाएर हात उठाइसकेको मान्छे, मृत्युलाई मैले आफूले समर्पण गरिसकेको मान्छे, समुदायले मृत्युको मुखबाट खोसेर आज फेरि पनि यासेली बनायो।
तपाईँको नाम नै अलिकति यो यासेली भन्ने शब्द अलिकति अनौठो लाग्छ क्या मलाई, के हो यसको अर्थ चाहिँ?
यो खासमा चाहिँ छोटकरी हो यो यासेली भनेको। याक्थुङ बस्से मिहाङ लिम्बू, यो मैले आफैले बनाएको साहित्यिक नाम हो, तर लामो हुन्छ भनेर यासेली बनाएँ।
ए हजुर।
र यो यासेली भन्ने चाहिँ मेरो आफ्नै रहर थियो। कुनै मेरो के अरे विदेशी साथीले नाम राखेको पनि हो यस्तो छोटो। त्यो बाध्य के त्यो मेरो नाम चाहिँ एकचोटि यस्तो तरिकाले बाध्यात्मक रूपमा बाहिर आयो कि 2052 सालमा म त सानै थिएँ, भनेको 20-21 वर्षको उमेरमा स्वामी प्रपन्नाचार्यको लेख एवं धारणामाथि समीक्षात्मक समालोचना भन्ने पुस्तक लेखेँ। त्यो पुस्तक प्रकाशनमा लाउने बेला भयो, प्रकाशन हुने भयो। म सम्झिन्छु त्यति बेला तेजबहादुर मन्याङ भयो र फक्ताङलुङ थेबे, मणिकुमार थेबे, उहाँहरूले चाहिँ प्रकाशन गरिदिनु भएको। अनि त्यो पुस्तकमा अब मेरो रियल नाम राखेर हाल्यो भने चाहिँ स्वामी प्रपन्नाचार्य चाहिँ त्यति बेला चाहिँ राजसभा स्थायी समितिको सम्माननीय सदस्य, अनि मेरो नाम फलानाले लेखेको भन्दा त उसको कति पनि नहल्लिने भयो नि त। मैले उहाँलाई चाहिँ तपाईँको यो गलत छ, त्यो चाहिँ सच्याउनुपर्छ भन्ने भावनाले समालोचना नै हो कि उहाँलाई मैले लेख्नु खोजेको चाहिँ। अनि त्यो समालोचनामा चाहिँ मैले यासेली भन्ने नामबाट प्रकाशन गरेँ। त्यहाँबाट चाहिँ यासेली भन्ने नाम बाहिर आयो।
हजुर। जस्तो अब भर्खरै यो किराँत याक्थुङ चुम्लुङको पनि अधिवेशन सकियो, त्यहाँबाट अध्यक्षको रूपमा गोविन्द आङबङ रहनुभयो होइन अध्यक्षमा।
हजुर हजुर।
जस्तो हजुरले चाहिँ अब त्यो किराँत याक्थुङ चुम्लुङबाट पूर्ण रूपमै तपाईँले हुन्छ नि रिजाइन गर्नुभएको अथवा केही त्यस पदमा केहीमा हुनुहुन्छ?
अनि त्यस्तो होइन किराँत अब लिम्बूहरू अब कतिले के सोच्नु भएको छ त्यो मलाई थाहा छैन, तर कमसेकम म चाहिँ किराँत याक्थुङ चुम्लुङ एउटा गैर राजनैतिक लिम्बूहरूको सामाजिक साझा सङ्गठन हो भनेर विश्वास गर्ने मान्छे, जसमा मैले 2052 सालदेखि यो पालिसम्म एक दिन पनि नछुटाएर कमिटीमै रहेर काम गरेँ।
हजुर।
काठमाडौँ जिल्लामा पनि लामो समय गरेँ। मैले 3 कार्यकाल त सदस्य रहेँ, जिल्ला सदस्य, 2 कार्यकाल चाहिँ त्यसको सहसचिवको रूपमा काम गरेँ, 1 कार्यकाल सचिवको रूपमा काम गरेँ। त्यसपछि केन्द्रीय सदस्यमा पनि 2 चोटि केन्द्रीय सदस्य सचिवालय सदस्यको रूपमा काम गरेँ 2 कार्यकाल। त्यसपछि सचिवको पनि 2 कार्यकाल पुरा गरेँ। भनेपछि मेरो जिन्दगीको धेरै लामो समय, एउटा चाहिँ 3 वर्ष कार्यकाल हुन्छ होइन, भनेपछि काठमाडौँमै झन्डै मैले 18, 16, 17 वर्ष यता बिताएको छु र केन्द्रमा चाहिँ नि 12 वर्ष हुनुपर्नेमा यो कोरोना लगायत के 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 कारणले गर्दाखेरि अरू 2 वर्ष लम्बियो, 14 वर्ष चाहिँ केन्द्रमै काम गरेँ।
हजुर। अहिले चाहिँ कुन पदमा अटाउनु भयो त तपाईँ अथवा के छ त?
अनि मैले चाहिँ अब पदमा नरहने, नयाँ पुस्तालाई नयाँ पिँढीलाई पनि पालो दिनुपर्छ, हामीभन्दा जोसिला साथीहरू, काम गर्ने साथीहरू आउनुहुन्छ भन्ने एउटा मानसिकता। अर्को चाहिँ अब स्वास्थ्य र उमेरले पनि बिस्तारै उत्तरार्ध हुँदै जाँदाखेरि एउटा एक्टिभ पोस्टमा बसिरह्यो र काम चाहिँ गरेन भने समुदायले मलाई जसरी हेरेको छ यासेलीलाई, एउटा पोस्टमा गयो यासेली अनि बसेर काम गरेन भने फेरि समुदायलाई हेर्ने दृष्टिकोण बदलिन्छ एक। तर यासेलीलाई हेर्ने दृष्टिकोण बदलियो त्यो ठुलो कुरो भएन, तर त्यो पोस्टमा बसेर काम गरेन भने चाहिँ फेरि संस्थालाई हानि हुन्छ। संस्थालाई हानि हुनु भनेको चाहिँ सिङ्गो समुदायलाई हानि हुनु हो। सिङ्गो समुदायकै लागि जीवन समर्पण गरेको मान्छेलाई समुदायलाई नै हानि हुने काम गर्दिनँ भन्ने हिसाबले नै म चाहिँ यहाँबाट बाहिरिन खोजेको हो। तर पनि अहिले चाहिँ फेरि उहाँहरूले पहिल्यै बैठकले, अहिले नयाँ कार्य समितिको पहिलो बैठकले नै फेरि निर्णय गरेर केन्द्रीय सङ्घीय सल्लाहकारको रूपमा फेरि मलाई
बिचमा त सर्वसम्मत त्यो पदमा चाहिँ चयन गरियो होइन त?
हजुर फेरि पनि चयन गर्नुभयो। हजुर
बिचमा तपाईँ अलिकति शारीरिक अस्वस्थ पनि हुनुभयो नि त, कस्तो छ अहिले अवस्था?
हजुर। अब फाटेको, पटक पटक फाटेको, पटक पटक टालेको ज्यान पक्कै पनि राम्रो त हुँदैन, तर शरीर अब धुजा धुजा छ, कमजोर छ, तर मानसिक रूपमा म एकदम ठिक छु।
बलियो हुनुहुन्छ होइन त?
हजुर, जबसम्म मान्छे मानसिक रूपमा गिर्दैन, मानसिक रूपले ढल्छ भने चाहिँ त्यो मान्छे चाहिँ रोगी हो। तर सबभन्दा बलियो भनेको चाहिँ मानसिक हो।
यो त धेरैको लागि एउटा राम्रो सन्देश भयो नि त होइन?
हजुर, त्यही भएर भन्छु, शरीरमा लागेको चोट हजारौँ चोटभन्दा दिमागी त्यो मानसिकतामा लागेको एउटा सानो चोट त्यो चाहिँ घातक हो।
चोट चाहिँ हजुर। अब हामीले यो अलिकति चुम्लुङको कुरा त उठाइहाल्यौँ होइन, हामी अब लिम्बू समुदायकै कुराहरू बढी गरिरहेछौँ आज होइन।
हजुर हजुर
जस्तो अब हामी याक्थुङबा पनि भन्छौँ, लिम्बू पनि भन्छौँ होइन।
हजुर।
अब यहाँ त यो मन्धुमविद हाम्रो लिम्बू समुदायको एउटा अग्रज व्यक्ति के हो खास, हामी याक्थुङबा हो या लिम्बू हो, के भन्नुहुन्छ, तपाईँको धारणा के छ?
यो हाम्रो नाम त परिवेश र समय अनुसार चेन्ज हुँदै आएको जातिलाई सम्बोधन गर्ने चिज। हामी आफूलाई याक्थुङबा भन्छौँ, त्यो हाम्रो भाषाको कुरा भयो। दोस्रो पर्सनले हामीलाई याक्थुङबा भन्दैन, उसले हामीलाई लिम्बू भन्छ। जसरी हामीले
तर हामी चाहिँ किन याक्थुम्बा भनेर चिनाउन खोज्छौँ नि?
होइन, हामी अब धेरै यसको कुराहरू छ। कतिले यक्तुम्बा गढको प्रमुख भएको हुनाले त्यो यक्तुम्बा अपभ्रंश भएर याक्थुङबा भयो भन्ने हुन्छ। कतिले याखेफुङजे त्यो भिर पखरामा चाहिँ नि आवाद गरेर बसेको हुनाले त्यसलाई चाहिँ नि याक्थुङबा हो भनेर पनि भनेका छन्। कतिले चाहिँ याक्थुङबा त्यो खाने पिउनेबाट पनि हाम्रो नाम त्यो विशेषणको रूपमा याक्थुङबा भएर आयो भनेको छन्। तर लिम्बू त हामी लिम्बू भएको त 250 वर्ष आसपास अगाडि मात्रै हो।
हामीलाई लिम्बू चाहिँ कसले बनायो त?
लिम्बू त यो के अरे हाम्रो स्वर्गीय इमान सिंह चेम्जोङको इतिहासलाई हेर्ने हो भने चाहिँ हाम्रो टेरिटोरी, हाम्रो भूगोलको नाम चाहिँ लिम्बुवान हो।
हजुर।
त्यहाँ बस्नेहरू चाहिँ लिम्बू हुन् भनेर चाहिँ त्यो तत्कालीन गोर्खा साम्राज्यबाट भएको भन्ने बुझिन्छ।
ए।
अरू पनि कारण होला, तर मैले बुझेको चाहिँ त्यसरी बुझेको छु। ली आबुवान अर्थात् धनुबाणले जितेको देश, धनुबाणले सिर्जेको देश, धनुबाणले हानिएको देश, त्यसैले त्यो ठाउँको चाहिँ ली आबुवानबाट लिम्बुवान भयो र त्यो लिम्बुवानमा बस्नेहरू चाहिँ लिम्बू भए। यो चाहिँ स्वर्गीय इमान सिंह च्याम्जङको लेख हेर्दाखेरि, इतिहास हेर्दा यसरी बुझिन्छ।
तर पछिल्लो समय त अलिकति अब हामी लिम्बूभित्रै पनि अब धार्मिक रूपमा चाहिँ अलिकति असन्तुलन भनौँ न, विवाद छ।
छ।
कोही युमासाम्यो, यता किराँत भनेर फरक फरक धार भइसकेको छ। यो किन यस्तो भइरहेछ?
अहिले तपाईँ मुख्य प्रश्नमा आउनुभयो जस्तो लाग्छ। यो जटिल प्रश्न र अहिलेको तड्कारो, यसलाई समाधान नगरी नहुने एउटा तड्कारो विषय बनेको छ हाम्रो समुदायभित्र। तर मेरो चस्माले अलिक फरक ढङ्गले देख्छु।
हजुर।
एउटा किराँत धार्मी भनोस् होइन, किराँत धर्मावलम्बी भनोस्, म आफै किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सङ्घीय सचिवबाट बिदा भएको भर्खरै मात्रै हो, 15 दिन बितेको छैन। त्यस्तै अब लगभग महिना दिन भयो भनौँ न, महिना दिन भयो। अर्को चाहिँ फेरि सङ्घीय सल्लाहकारमा म आइसकेको हुनाले अब म त्यहाँबाट अछुतो रहन्न। म स्वभावैले पहिल्यैदेखि किराँत याक्थुङ चुम्लुङ भन्ने बित्तिकै किराँतसँग जोडिँदै आएको मान्छे परेँ। अर्को युमा साम्यो भनेको चाहिँ भर्खर 5, 7, 7 वर्ष लगभग भयो त्यहाँ सुरुवात भएको छ। अब त्यसको पनि इतिहास केलाउँदा अलिक फरक फरक देखिन्छ। युमा साम्यो भनेर सबभन्दा पहिला सिक्किमबाट उठेको थियो, पछि चाहिँ नेपालभन्दा पनि नेपाल बाहिरबाट यो चाहिँ हङकङबाट उठेको थियो। अनि हङकङबाट कुरो उठ्दै गर्दाखेरि चाहिँ लिम्बुवान भूमिमा पनि कुरो उठ्यो, सुनसरी आसपासमा तत्कालीन त्यहाँका मुन्धुम बेताहरूले उहाँहरूले चाहिँ कुरो उठाउनुभयो। अनि हङकङबाट आउने बित्तिकै यहाँ ललितपुरमा दर्ता भइगयो। त्यति बेला पूर्वमा दर्ता भएको थिएन। युमा साम्यभित्र पनि दुईटा खेमा थियो।
हजुर हजुर, हो हो हो।
अनि त्यो खेमालाई जसो तसो मिलाइयो। त्यति बेलाको मिलाउँदा ताका भएका हाम्रा पोमो दाई खसिहाल्नुभयो। अर्को याङदेन, भक्त याङदेनज्यू हुनुहुन्थ्यो, जो हङकङको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ पनि खसिसक्नुभयो। त्यति बेला दर्ता हुँदाको अध्यक्ष चाहिँ हाम्रो डाक्टर इजम अहिले पनि हुनुहुन्छ। त्यति बेलाका भीमसेन लिङ्गदमज्यूहरू, टङ्क सेलिङहरू, उहाँहरू अहिले पनि उहाँहरूलाई चाहिँ थाहा छ। त्यो दुईटालाई एउटै बनाइयो। अब त्यो नछुटौँ नफुटौँ भन्ने हिसाबले एउटै बनाइयो। तर कालान्तरमा आएर त्यही किराँत भन्ने र युमा भन्ने चाहिँ अहिले फेरि दुईटा ध्रुवमा बाँडिएर गयो। त्यो बिचको पोलराइजेसन चाहिँ बढेर गयो कि ध्रुवीय अन्तर बढेर गयो। त्यो यसो हेर्दाखेरि मेरो आँखाले, मेरो चस्माले चाहिँ यो जुंगाको लडाइँभन्दा अर्को म देख्दिनँ।
यो कुनै षड्यन्त्र त भइरहेको छैन लिम्बू समुदायभित्र जुधाउने, लडाउने होइन, फुटाउने खालको कुनै षड्यन्त्र त होइन, के भन्नुहुन्छ तपाईँ?
षड्यन्त्रै त म भन्दिनँ, तर यो जुंगाको लडाइँ हो।
यो चाहिँ
जस्तो किराँत धर्म मान्नेहरू पनि मन्धुमका अनुयायी, युमा साम्यो भनेर मान्नेहरू पनि मुन्धुमका अनुयायीहरू। उहाँहरूको बहस अहिलेसम्म मैले मुन्धुममा देखिनँ, मुन्धुममा बहस भएको देख्दिनँ कि। खालि खाजोङमा भनेको हातले गर्ने क्रियाहरूमा म जहिले पनि उदाहरण दिन्छु। त्यो दर्शनमा बहस भएन कि, दर्शनमा बहस भएको भए यो दुईटा एउटै ठाउँमा आउँछ, तर दर्शनमा बहस हुनु पर्यो। तपाईँले बेलुका रोटी खाएर सुत्नुहुन्छ, बहिनीले खाना खाएर सुत्लान् होइन, अर्को दाजुले चाहिँ नि भुटेको मकै खाएर सुत्ला होइन, मैले चाहिँ सुटुनी खाएर फलार खाएर सुतौँला। त दर्शन हाम्रो के हो त? अब त्यो बेलुका खानुको दर्शन के हो? त्यहाँ बहस गरेको भए रोटी खानेको पनि दर्शन त्यही हो, आलु खानेको पनि त्यही हो, यता मकै भुटेको खानेको पनि त्यही हो दर्शन चाहिँ। तर यहाँ भइरहेको के भन्दा त रोटीवाले, त सुटुने, त चाहिँ भाते, यस्तोतिर गयो कि। हातले गर्ने क्रिया के हो?
यदि
कसैले रगत चढाउला, बलिभोग गर्ला, कसैले नैवेद्य मात्रै चढाउला। अनि त्यो नैवेद्य चढाउनेलाई चाहिँ बलिभोग गर्नेले नैवेद्य भन्ने, नैवेद्य चढाउने मान्छेले त्यो बलि गर्नेलाई चाहिँ त रगतै भन्ने, भएको फरक यति मात्रै हो। तर त्यो दुइटैको दर्शनको रूपमा क्या बसेर बहस गरेनन् क्या। त्यसो भएको भए चाहिँ हाम्रो एउटा, मैले जहिले पनि भन्ने गरेको छु, युमा साम्यो र किराँत धर्मावलम्बीहरूको मिलन बिन्दु भनेको मन्दुम हो। मन्दुममाथि बहस गऱ्यो भने दुईटा तलमाथि छैनन्।
यदि यी दुई धर्महरूबीच लामो समयसम्म पनि यस्तै रहने हो भने होइन, विवाद मात्रै रहने हो भने दीर्घकालीन रूपमा हाम्रो समुदायलाई कस्तो असर पार्न सक्छ?
भयङ्कर ठुलो असर, अर्कोलाई फाइदै फाइदा। जसले हाम्रो भलो चाहँदैन, जसले हाम्रो समुदायको कुभलो चिताउँछ, जुनले चाहिँ हाम्रो समुदायलाई सिद्ध्याउन चाहन्छ, जसले हाम्रो समुदायलाई पाखा लाउन चाहन्छ, तिनीहरूलाई चाहिँ मजाले यो दुईटा धर्मको विवाद चाहिँ ब्याट्रीको काम गरिरहेछ है।
भनेपछि मिल्नुको विकल्प छैन।
मिल्नुको विकल्प छैन। होइन, बाज्ने ठाउँै देख्दिनँ म त, किन बाजिरहेछन् यो नै अचम्म लाग्छ। भनिहालेँ त, तपाईँ रोटी खाएर सुत्नुहोस्, म भात खाएर सुतौँला।
तर हाम्रो दर्शन भनेको त बेलुकाको छाक टार्नु होइन, हो नि।
यी
अनि बेलुकाको छाकमा बहस गऱ्यो भने तपाईँ रोटी खानुहोस् कि भात खानुहोस् न।
तपाईँले त्यस बेला जस्तै किराँत याक्थुङ चुम्लुङमा रहँदाखेरि केही भूमिका खेल्नु भएन यो दुईटा धर्मलाई मिलाउनका लागि चाहिँ?
हामीले होइन कोसिस गऱ्यौँ, त्यो कोसिस अहिले पनि जारी छ। अहिलेको वर्तमान अध्यक्षज्यूले पनि त्यो कुरा राख्नु भएको छ। यो पछिल्लो निवर्तमान सङ्गठन के अरे त्यो सङ्घीय समिति त 5 थर महाधिवेशनबाट चयन हुने बित्तिकै त्यो समिति चाहिँ नि काठमाडौँ उपत्यका नआई सिधै आएर चाहिँ सुनसरीमा एउटा बृहत बहस पनि गरेको छ। हामीले
मिल्ने सम्भावना के कस्तो देख्नु भएको छ त अब एक हुने सम्भावना?
यही नै हो, मन्धुमको बहस जति बेला सुरु हुन्छ मन्धुमलाई साक्षी राखेर, अनि अर्को हाम्रो दर्शनको कुरामाथि बसेर बहस हुन्छ भने ती दुईटा फरकै छैनन्। अर्को चाहिँ धर्मले पहिलो कुरो त धर्म चिन्न पर्यो। म किराँत धर्मावलम्बी भन्ने, तपाईँ युमा धर्मावलम्बी भन्ने, अनि त्यो धर्मको जिस्ट कुरा नै तपाईँलाई थाहा छैन अनि मलाई पनि थाहा छैन भनेपछि कसो थाहा हुन्छ?
हो।
धर्मले त विकर्षण गर्छ कहिले? धर्मले त आकर्षण मात्रै गर्ने हो नि त, होइन?
आकर्षण गर्नुपर्छ।
मभन्दा टाढा जानेलाई त बोलाउने हो नि त मेरो धर्ममा। तर अहिले त के भइरहेछ, मभन्दा अलिकति फरक भयो कि त्यसलाई सत्तो शराब गर्ने, अनि त्यो कसरी त्यो धर्मको विकास हुन्छ, होइन? मैले फरक गरेँ होला, दाजु भाइ तिमीले सुँगुर काट्दैछौ, बलि दिँदैछौ, हाम्रो मुन्धुमले त यसो भनेको छ, तिमीले काट्यौ, तिमीले इच्छा लाग्यो होला, तिमीलाई त्यही विश्वास लाग्यो, म नराम्रो त भन्दिनँ, नराम्रो भन्दिनँ भएन नि, नराम्रो भन्दिनँ, तर मन्धुमले यसो भनेको हुनाले मैले चाहिँ छोडेँ, सक्छौ भने आऊ, त्यो तिमीले पनि छोड भन्न सक्नु पर्यो क्या। उताबाट पनि दाजु तिमी नैवेद्य मात्रै चढाउँदो रहेछौ, माथामा खरानी हाल्दो रहेछौ, मन्धुमले यो भनेको छ, त्यसैले यो गर्नु चाहिँ राम्रो होइन, खरानी धस्नु यो कारणले राम्रो होइन, मन्धुमले यसो भनेको छ, यो व्याख्या भएको हुनाले मैले चाहिँ धसिनँ, तिमीले धस्यौ म विरोध त गर्दिनँ, तर सक्छौ भने आऊ, यो छोडिदेऊ। आकर्षण गर्नु पर्यो कि त्यो त हाम्रै यहीँ छेउछाउमा उन्ने साथीहरूसँग सिक्नु परेन। क्रिस्चियन साथीहरूलाई हेरौँ त, दाहिनेपट्टि एक गाला हिर्कायो भने ओहो मलाई त प्रभु येशूले के अरे परीक्षा लिनुभयो, तपाईँलाई पुग्यो, रिस मऱ्यो, मरेको छैन भने हजुरलाई यताको गालामा हाजिर छ, त्यसलाई हिर्काउँछ त कसैले? त्यो त एकले अर्कालाई तल्लो देखिने, तल्लो के अरे उसलाई चाहिँ झार्ने, उसलाई नराम्रो देखाउने गिदी चाहिँ यो राज्यले हामीलाई हालिदियो कि एकल नस्लीय, एकल चेत, एकल भाषा, होइन, यहाँ विभिन्न जात जाति छन् भन्ने नस्वीकार्नेहरूले, होइन।
जस्तै अब अलिकति राजनीतिको कुरा पनि गरौँ न होइन, जस्तो अहिले अब लिम्बू समुदायको प्रतिनिधित्व कस्तो देख्नुहुन्छ यो राजनीतिमा, नेपालको राजनीति भनौँ न होइन, योमा चाहिँ कस्तो देख्नुहुन्छ आफ्नो समुदायको मुद्दाहरू लिएर जान सक्ने?
हजुर, खै मेरो अलि मूर्ख छु होला म त्यो मानेमा,
हुन त धेरै छन् नि लिम्बू सांसदहरू होइन, स्थानीय लेभलदेखि सबैमा उत्तिकै प्रतिनिधित्व त छ।
मैले भन्दै गरेकै त्यही हो। मेरो अध्ययन कम हो कि म मूर्ख हुँ कि, मलाई ज्ञान भएदेखि अहिलेसम्म लिम्बूहरू प्रतिनिधित्व गरेर कुनै सांसद भएको छन् भन्ने मलाई लाग्दैन।
धेरै छन् त सांसदहरू त।
अनि त्यो व्यक्ति छन् नि,
भन्नुको मतलब यसलाई कसरी बुझाउन सक्नुहुन्छ त, कस्तो कुराहरू चाहिँ उठाउन सक्नु पर्यो लिम्बू सांसदले?
व्यक्तिहरू छन्। तपाईँको 56-54 कतिको निर्वाचनमा त 14 जनासम्म थिए, तिनीहरू व्यक्ति गए, कसैको पार्टीबाट जितेर गए क्या।
हजुर। हुन त लिम्बू हुन् नि, उनीहरू पनि लिम्बू हुन् नि।
मेरो अस्तित्वको लागि, मेरो पहिचानको लागि, मेरो लिम्बुवानको लागि, मेरो भूमिको लागि, मेरो धर्मको लागि, मेरो मन्धमको लागि भनेर गएको लिम्बूहरू चाहिँ मैले देखेको छैन।
भनेपछि यसलाई तपाईँ प्रतिनिधि मान्नुहुन्न, लिम्बू प्रतिनिधि मान्नुहुन्न। जो जो छन् अहिले सांसदहरू उनीहरूलाई लिम्बू प्रतिनिधि हो भनेर मान्नुहुन्न।
अनि लिम्बू, उहाँहरू लिम्बूहरू हुनुहुन्छ, लिम्बू हुन्, जो जो जानुभयो उहाँहरू लिम्बू हुन्। लिम्बू अब होइनन् त कसरी भन्न सकिएला र, होइन? उहाँहरू लिम्बूहरू हुन्, लिम्बूहरू त्यहाँ पुगे।
तर लिम्बुवानको मुद्दा लिएर पुगेका होइनन्, लिम्बूको पहिचान जोगाउनलाई गएका होइनन्, लिम्बूको धर्म जोगाउनलाई गएका होइनन्, लिम्बूको मुन्धुम जोगाउनलाई गएका होइनन्। हाम्रो के अरे धराशायी भएका हाम्रो सौन्दर्य शास्त्रदेखि लिएर हाम्रो कला संस्कृति भाषा लिपिलाई जोगाउन गएका होइनन्। उहाँहरू कुनै न कुनै पार्टीको प्रतिनिधित्व गरेर गएका हुन्, पार्टीलाई भर्याङ बनाएर गएका हुन् र पार्टीले पनि जो जो यसम्यान छ उनीहरूलाई टिकट दिएको हो है, ती मान्छेहरू गएका हुन्। तर लिम्बूको यो गर्छु भनेर जाने मान्छे चाहिँ म मूर्ख भएँ कि अघि नै माफी मागेँ, मैले चाहिँ देखेको छैन।
तपाईँ देख्नुहुन्न अहिले त अब स्थगित छ होइन,
कुनै बेला नेपालको संसदमा 14 जना हुन्थ्यो लिम्बू, 14 सन्
तर उनीहरूले लिम्बूको समुदायको लागि केही गर्न सकेन, आफ्नो भाषा धर्म संस्कारको लागि केही गर्न सकेन भन्नुहुन्छ होइन त?
भर्खरै कति दुई
तर पहिलेको तुलनामा त अहिले अब स्थानीय लेभलमा पनि होइन, लिम्बू गाउँहरूमा बस्तीहरूमा पनि स्कुलहरूमा पनि लिम्बू भाषाहरू त पढाइ हुन थालेको छ। त्योभन्दा अगाडि त पढाइ पनि हुन्न थियो, हाम्रो भाषाहरू त लोप भएर नै जान लागेको थियो नि त, होइन र?
यहीँ छ, राज्यले हामीलाई झुक्क्याएकै यहीँ छ,
यसलाई झुक्याएको कसरी भन्न सकिन्छ र?
मजाले हो।
प्रायोरिटी त दिएकै हो आफ्नो भाषालाई, होइन र?
पञ्चायत कालमा प्रत्यक्ष रूपमा पढ्न बोल्न दिँदैन थियो, प्रत्यक्ष।
हजुर,
यिनै हात हो 43 सालमा के अरे हतकडी लागेको हात,
पढ्नको लागि
जति बेला म 11 11.5 कति वर्षको थिएँ, प्रत्यक्ष रूपमा दिँदैन थियो। अहिले अप्रत्यक्ष रूपमा अहिले पनि दिँदैन।
कसरी
अब तपाईँ भन्नुहुन्छ होला पढाउँदैछ, कतिपय स्कुलहरूमा पढाउँदैछ, 5 क्लाससम्म 7 क्लाससम्म पढाउँदैछ भन्ने जुन छ, त्यो राज्यले हालिदिएको छारो हाम्रो आँखामा पसेको छ। तपाईँ एउटा मात्रै विद्यालय देखाउनुहोस् त राज्यले कहीँ पढाइदिएको छ लिम्बू भाषा?
छ त हाम्रो अब स्थानीय ताप्लेजुङतिरको अधिकांश प्राइमरी स्कुलहरूमा होइन पढाइ हुन्छ लिम्बू भाषा, होइन र?
छ? कहाँ छ ल मलाई भन्नुहोस् त। तपाईँको राज्यको नीतिमा राज्यको उसबाट आएको होइन त्यो, स्थानीय रूपले तपाईँ म ऊ हाम्रै मालदाई चाहिँ नि गाविस अध्यक्ष हुँदा, साल्दै चाहिँ नि उपप्रमुख हुँदाखेरि एउटा मिलाएर स्थानीय स्रोतमा भर्ना भएका टिचरहरू मात्रै छन्।
भइरहेछ।
राज्यले तनखा खुवाएको टिचर एउटा छ, दरबन्दी दिएको एउटा छ अहिलेसम्म, राज्यले निकालेको दरबन्दी एउटा छ।
किन राज्यले यस्तो विभेद गरिरहेछ त समुदायमा?
यही त छ एकल जातीय एकल भाषा एकल नस्ल भनेको हो। यो 1910मा जसरी मुलुकी ऐन लेखियो जङ्गबहादुरको पालामा, त्यसैबाट हुँदै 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 2007 सालको त्यत्रो ठुलो क्रान्ति भनियो, त्यो क्रान्तिले पनि आखिर केही गरेन। अझ 19 सालमा आएर त यो देश नै हिन्दू राज्य भनेर घोषणा भयो 2019तिर होइन। त्यसपछि 46 सालको आन्दोलनले चाहिँ पञ्चायत व्यवस्था ढल्यो भनेर हामीले खुसियाली मनायौँ, तर पञ्चायत व्यवस्थाको अवशेषकै रूपमा अहिले पनि छ।
तर गणतन्त्र पश्चात त, गणतन्त्र आएपछि त
खोइ हामीलाई गणतन्त्र
हामीलाई गणतन्त्र छैन भन्नुहुन्छ।
खोइ केमा देख्नुहुन्छ लिम्बूहरूलाई गणतन्त्र?
अहिले हाम्रो प्रतिनिधित्व छ, लिम्बू समुदायको छ, महिलाले अधिकार पाएको छ, जनजातिले, थारू, मधेसी, मुस्लिम सबैले अधिकार पाएको छ, होइन र?
के पायो अधिकार? मैले भने नि उसको भाषा एउटा पढाइदिएको छ राज्यले,
भाषा पढाउनु मात्रै अधिकार होइन होला नि त, अरू कुरामा त अधिकार दिएको होला नि।
अरू के छ मलाई एउटा भन्नुहोस् त। राज्यले दिएको लिम्बूलाई दिएको एउटा अधिकार, तामाङलाई दिएको एउटा अधिकार, अहिलेको गणतान्त्रिक मुलुकले दिएको अधिकार छ केही भने देखाउनुहोस् त। एउटा राईलाई दिएको अधिकार केही छ?
भनेपछि तपाईँलाई राजतन्त्र नै चाहियो, त्यसको मतलब होइन त?
होइन। राजतन्त्र भएको भए त यति पनि बोल्दिनँ थिएँ नि, मेरै हातमा हतकडी लागेको भन्दैछु त म। त्यो निरङ्कुश थियो, त्यसले प्रत्यक्ष रूपमा बोल्न दिँदैन थियो, अहिले अप्रत्यक्ष रूपमा बोल्न दिँदैन। तर त्यति बेलाको अवशेष चाहिँ अहिले पनि छ है, त्यति बेलाकै रेखाङ्कन अहिले पनि छ। कोशी, गण्डकी, बागमती अहिले के फरक छ र, होइन?
मुकुमलुङ आन्दोलन पनि चर्क्यो नि बिचमा केबुल कारको विषयमा, होइन?
त्यो पनि राज्यकै एउटा
अहिलेको सरकारले त
त्यहीँ देखिन्छ नि, राज्यको प्रतिनिधित्व कहाँ प्रयोग हुन्छ। मुकुमलुङलाई हेर्नुहोस् न प्रष्ट, खुवालुङलाई हेर्नुहोस्, होइन?
तर तपाईँहरू त त्यो जुन मुकुमलुङ आन्दोलनसँग जोडिएको मान्छेहरू हुनुहुन्छ होइन, पहिले पनि त्यो मुकुमलुङ आन्दोलन चलिरहँदाखेरि तपाईँहरूले त प्रतिरोध गर्नुभएकै हो होइन, त्यसलाई त तपाईँहरूले प्रतिरोध गर्नुभयो, आन्दोलन भयो, के के भयो त्यो बिचमा होइन।
हजुर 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 हजुर।
अहिलेको नयाँ सरकार अब परिवर्तन भयो, अहिलेको सरकारले कसरी हेरिरहेछ त्यो मुकुमलुङ केबल कारको विषयलाई? तपाईँहरूले त नजिकबाट निहालिराख्नु भयो होला नि।
समुद्रमा डुब्दै गरेको मान्छेलाई एउटा सानो त्यान्द्रो पनि सहारा हुन्छ अरे, त्यस्तै एउटा आशाको सानो सहारा देखिएको छ। हेरौँ, अब यो सरकारलाई अहिले नै अब गाली गरिहाल्नुपर्ने अवस्था छैन मुकुमलुङ आन्दोलनको बारे। तर अहिले यतिको करिब करिब महिना दिन क्रस हुँदा पनि मुकुमलुङबारे प्रत्यक्ष रूपमा बोलिसकेको छैन। अब सामाजिक सञ्जालमा त्यहाँबाट भइरहेको त्यो केबल कारवालाहरूको अनुरोधमा केबल कारवालाले आफ्नो मान्छेलाई भनसुन गरेर राखेको केबल कार बनाउँदै गर्नेहरूको संरक्षणार्थ राखेको सशस्त्र प्रहरी र जनपद प्रहरीलाई चाहिँ फिर्ता ल्याउनु भनेर हाम्रो गइसकेको भूपू भन्नु पर्यो अब त गृहमन्त्री सुदन गुरुङले आदेश चाहिँ दिनुभयो अरे। त्यो एउटासम्म सकारात्मक कुरा थियो। अब त्यो कति सत्य हो होइन। अब अरू काम चाहिँ त्यहाँ भएका कागजातहरू नक्कली भनेर चाहिँ नि हामीले क्लु पाएका छौँ, त्यो उनीहरू चाहिँ नि अनुसन्धान गरोस्, खोतलोस् होइन। राज्यले चाह्यो भने त कति लाग्छ र एक दिनमा सबै कुरा गर्न सक्छ नि, उसले आफ्नो संरचना चलायो भने। यसरी हामीलाई झुक्क्याएर हाम्रो आस्थामाथि कुल्चिँदैछ भने त्यो कमसेकम यो सरकारले त्यसबाट बचाउँछ कि भन्ने एउटा झिनो आशा हामीले लिएका छौँ। हेरौँ अब के हुन्छ। तर अघि मैले जसरी तपाईँलाई प्रश्न गरेँ, राज्य एकहोरो रूपमा लागेको छ, एक भाषा, एक भेष, एक जाति, एक देशको लागि। त्यसरी त्यही कारणले उसको कुरा लागू गर्नको लागि नै मुकुमलुङमा केबल कार ल्याएको हो। हामी त्यसरी देख्छौँ। जसरी के अरे बुटवल वारी माथिको नुवाकोटलाई कब्जा गर्यो एउटा केबल कारले, जसरी यही मनोकामनाको केबल कारले पहिलाको बाटोहरू सर्वस्व सुकायो, त्यहाँको गरिब जनताहरू एक किसिमको उठीबास जस्तै पारे। त थुप्रै रोजगार हुन्छ भन्यो, के के न हुन्छ भन्यो, विकास हुन्छ भन्यो, अनि त्यो मान्छेहरूले त्यहाँ मानिदिए। तर त्यति बेला हिँड्दाखेरि त्यो बाटोमा जसरी मनोकामना दर्शनको लागि मान्छे हिँडेर जान्थे नि, त्यति बेला भएका व्यापारहरू अहिले कहाँ छ? त्यति बेला भएका घरहरूमा मान्छेहरू बास बस्ने दर्शनार्थीहरूको त्यो बास, त्यो घुइँचो त्यो गाउँमा कहाँ छ? अब त्यो गाउँलेहरू त सुके। एकाध पैसावालाहरूले एउटा दुईटा होटल खोलेको छन् माथि, त्यस्तैमा।
अहिले तपाईँले जस्तै होइन, अहिलेको सरकार नयाँ सरकार परिवर्तन भएसँगै धेरैले अब यो सरकारसँग त आशा पनि राखेको छ होइन, तपाईँ अब राजनीतिसँग पनि नजिक हुनुहुन्छ होइन, त्यो हिसाबले मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ कि जस्तै अहिलेको सरकारको यो काम कारबाहीलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? जस्तो सुकुम्बासी बस्तीको कुरा गरौँ होइन, अब भ्रष्टाचारीहरूलाई तत्काल होइन कारबाही गरे, हिरासतमा राखे, यो कुराहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
अब त्यो अहिलेसम्म देखिएको त तँ कुटे झैँ गर म रोए झैँ गर्छु मात्रै देखियो। पक्ड्यो नि त, पक्रेर खोइ त तत्कालीन राष्ट्र प्रमुखहरू पनि पक्रे, तर एक हप्ता पनि रहेन, आखिर के अरे हस्पिटलमा राखेर हस्पिटलबाट बिदाई गर्यो राज्यले, अदालतले। अब यसो भनिरहँदा अदालतको मानहानि हुन्छ, यस्तो भन्न नमिल्ने हामी जस्तोले। तर त्यसो हुनु हुँदैन थियो। कमसेकम अनुसन्धानको प्रक्रिया पुरा गरेर मात्रै उहाँहरूलाई छोड्नु पर्थ्यो भने पनि छोड्नु, उहाँहरूको लागि पनि यो राम्रो अवसर थियो कि जसरी ब्लेम लागिरहेछ नि, आरोप लागिरहेछ नि, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई आरोप लागिरहेछ नि, त्यो आरोपलाई उहाँहरू सफाइ हुने, पुष्टि गर्ने एउटा राम्रो अवसर पनि थियो कि यो सरकारले दिएको भन्छु म। एउटा कोणबाट मात्र होइन, अर्को कोणबाट पनि हेर्नुपर्छ। उहाँहरूले राम्ररी आफूलाई अनुसन्धानको लागि सहयोग गरेको भए होइन, ल मेरो त्यस्तो गलत छ भने ठिक छ, म माफी माग्न चाहन्छु, म स्वीकार्छु, राम्रो अनुसन्धान गर, अनि छैन भने हामीलाई ससम्मान फिर्ता हामीलाई छोडिदेऊ भन्ने एउटा अवसर पनि थियो कि उहाँहरूले। तर
भनेपछि आलो काँचो हुन् अहिलेको जुन गृहमन्त्री प्रधानमन्त्रीहरू सबै, तपाईँ त्यो रूपमा हेर्नुहुन्छ?
अलि आलो काँचो पनि हो, अरू चाहिँ अब अन्तर्राष्ट्रिय दबावको कारण पनि होला।
काँचो देखियो? रातारात पक्रिनुको कारण चाहिँ त्यही नै हो त?
हजुर, फेरि उहाँहरूभित्रको आन्तरिक द्वन्द्वकै कारणले हो भन्छु। त्यो सरकार गठन भएको 13 दिनपछि एउटा मन्त्री गयो, उसको दोष के थियो अब यो राज्यलाई थाहै छ, सबैलाई थाहा छ। अनि त्यसको अर्को 13 दिनपछि गृहमन्त्री गयो, अब अर्को फेरि 13 दिन आउँदैछ, कोही जाने होला होइन,
को बालेन शाह जान्छन् त अब प्रधानमन्त्रीकै पद चोइटो होला त कि के भन्न खोज्नु भयो तपाईँले?
सम्भावना छ। उहाँहरूभित्रैको आन्तरिक द्वन्द्व। सुदन गुरुङलाई काङ्ग्रेसले हटाएको हो र एमाले हटाएको हो र
कसरी जान सक्छ त बालेन शाहको पद चाहिँ कसरी जान सक्ला?
उहाँहरूको आन्तरिक किचलोले नै हट्छ
भनेपछि बालेन शाहले 5 वर्षसम्म देश चलाउन पाउँदैनन्।
मलाई लाग्छ। मलाई त लाग्छ 84मा फेरि चुनाव हुन्छ।
अब 2 वर्षपछि कसरी भन्न सक्नुभयो यस्तो कुरा तपाईँले?
यो
2/3 सरकार छ, कसले ढाल्ला, कसरी यस्तो हुन सक्छ? यो त
2/3 जसले बनायो उसैले ढाल्छ, अहिलेलाई त्यति मात्रै भनौँ।
यो सुकुम्बासीको अहिलेको जुन टहराहरू, सुकुम्बासी बस्तीहरू हटाइँदैछ नि, यो कार्यलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो काम कारबाहीलाई तपाईँले?
यो अब कतिले मलाई मेरो यो अभिव्यक्ति सुन्दा गाली गर्नुहुन्छ होला, तर त्यो म सहर्ष त्यो गालीलाई स्वीकार्दै सुकुम्बासी हटाउने काम चाहिँ साह्रै ठिक गर्यो,
तर त्यहाँ त कतिपय हुकुमवासी पनि छन् भने कतिपय सुकुम्बासी, वास्तविक सुकुम्बासीले त न्याय पाएनन् नि, अहिले सुत्ने ठाउँ पाएको छैनन्, रोइरहेछन् होइन?
त्यही त अत्यन्तै ठिक गर्यो। होइन होइन हो, त्यो चाहिँ यो सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
व्यवस्थापन भएन नि त।
व्यवस्थापन गरेन भने त्यो चाहिँ उसको असक्षमता हो। तर थापाथलीमा 36 परिवारमध्ये 6 परिवार चाहिँ वास्तविक सुकुम्बासी देखियो नि। अर्को 30 परिवारको त फल्ना फल्ना ठाउँ जग्गा, किता नम्बर यति यति जग्गा बेचेको, यो सबै प्रमाण निकालिदियो नि। त यो मानेमा मैले उहाँहरूलाई यो कार्य चाहिँ स्वागत छ भनेको हो भने यो 35 वर्षमा लगभग लगभग 19 जनाभन्दा बढी सुकुम्बासी आयोगको अध्यक्ष बनेछन्
हो हो हो।
होइन। अनि त्यो जिल्लामा कति बन्यो, प्रदेशमा कति बन्यो, त्यो आफ्नो ठाउँमा छ। मैले केन्द्रीय अध्यक्ष मात्रै कुरा गरिरहेको छु। सबै कार्यकर्ता भर्ती गर्ने, अनि त्यो सुकुम्बासीको नाममा चाहिँ ब्रह्मलुट मात्रै गरेछ। योभन्दा अगाडिको सरकारको को थियो, यी पार्टीहरूले चाहिँ त्यसरी आफ्नो कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाएर ब्रह्मलुट यो देशलाई लुटेछन्,
त्यो मात्र नभएर कतिपय भन्नेले त भन्छन् त्यो भोट ब्याङ्क पनि बनाएको थियो भन्छन् नि।
बनाएको थियो हो। तर वास्तविक सुकुम्बासीलाई चाहिँ फेरि राज्यले घरबास यसो घाँसबासको व्यवस्था चाहिँ गरिदिन पर्छ। 6 परिवार त वास्तविक सुकुम्बासी देखियो नि त, तिनीहरूलाई चाहिँ तत्कालै गर्नुपर्छ कि बालेन शाहले, बालेन सरकारले। हाम्रो पनि सामुदायिक भवन भत्कियो, हामीलाई अब गुनासो दुःख त छ, तर पनि राम्रो कामको लागि त
हजुर। तर कतिपय गुम्बाहरू मन्दिरहरू पनि भत्कियो नि,
सही नै मान्नुपर्छ। सुकुम्बासीमा बनाएपछि अनि कहाँबाट राख्छ त नि?
त्यो जायज नै थियो होइन, सरकारको काम जायज हो मन्दिरहरू भत्किनु पनि, तर त्यहाँ त धेरैको आस्था थियो होला होइन, त्यो त सबैको एउटा आस्थाको केन्द्र हो नि त मन्दिर गुम्बाहरू भनेको त।
जायज छ, जायज छ, जायज छ। अनि आस्थाको नाममा
त्यो जस्तो घरहरू त जग्गा जमिन त प्राइभेट बनायो, तर मन्दिरहरू त सबैको लागि हो नि होइन र?
सबैको लागि। तर एउटा कुरा बिर्सनुहुन्न नि त, आस्थाको नाममा सार्वजनिक जग्गा त्यसरी हडप्नु हुँदैन।
त्यो जरुर थियो भत्काउन।
म कसैको आस्थामाथि ठेस पुर्याउन खोजेको होइन।
हजुर।
हिन्दूहरूको मन्दिर थियो होला, त्यो आस्था कसैको भत्कियो, तर त्यो जसले मन्दिर बनायो त्यो आस्थावान साथीहरूले त्यो मान्छेलाई कारवाही गर्नुपर्छ। हाम्रो मन्दिरलाई यति साह्रो चाहिँ नि हल्का बनाइदिने, जसले के अरे सुकुम्बासी जग्गामा सार्वजनिक जग्गामा गुम्बा बनायो त्यो मान्छेलाई ठोक्नुपर्छ। अब अरूले किन बनाउने त्यस्तो ठाउँमा धराप? त्यो मान्छे मेरो आस्था ढल्यो नि त, मेरो विश्वास ढल्यो नि त, मेरो विश्वास ढल्ने वातावरण किन बनायो त? मेरो आस्था ढल्ने वातावरण किन बनायो त? होइन, हामीले त त्यही भनेको, हाम्रो आस्थालाई जीवित राख्ने हो, हाम्रो विश्वासलाई जीवित राख्ने हो। कसैको भइरहेको आस्था र विश्वास युगौँदेखि भएको आस्थामाथि चाहिँ आक्रमण गर्नु हुँदैन होइन? तर कसैको आस्थालाई चाहिँ व्यापारीकरण गरेर नयाँ संरचना बनाउँछ त्यो सार्वजनिक ठाउँमा भने त त्यो त भत्किन्छ। त्यो चाहिँ त्यो जसले बनायो त्यसको गलत हो।
हामी अब अन्त्यमा छौँ।
हजुर,
मैले भन्न सोध्न छुटाएका केही कुराहरू अनि हजुरलाई भन्न मन लागेका केही कुराहरू छन्?
न त्यस्तो मेरो खासै केही छैन। तर अब संसारमा अहिले चाहिँ नि संसार ब्याक टु नेचर सुरु भएको छ, पहिचानको कुराहरू गगडान रूपमा उठेको छ। पशु प्राणीदेखि लिएर हावापानी सबैको आफ्नो पहिचान हुन्छ। आफ्नो पहिचान चाहिँ कमसेकम सबैले जोगाउँ, पहिचानको लागि केही न केही काम गरौँ, आफू बचाउँ, आफ्नो सन्ततिलाई बचाउँ, होइन? बाँचेर मर्नेहरू धेरै छन्, तर मरेर पनि बाँच्ने काम गरौँ। अनि अन्त्यमा तपाईँलाई चाहिँ अब म जस्तो सामान्य मान्छेको आवाज यतिका धेरै समुदायमा पुर्याइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जो जसले हेरिरहनु भएको छ मलाई, तपाईँहरूको मेरो कुरामा सबै सहमत पक्कै हुनुहुन्न, सहमत हुनु हुँदैन पनि। यो मेरो मात्रै निजी बुझाइ हो, यसले तपाईँलाई पनि यही हुनुपर्छ भन्ने मेरो भावना चाहिँ होइन। मेरो बुझाइमा तपाईँ असहमत हुन सक्नुहुन्छ, तपाईँले मलाई तल कमेन्ट गरेर मलाई सहज गराइदिनु होला। तपाईँको जस्तो सुकै प्रतिक्रिया पनि मेरो आगामी भविष्यको लागि मार्गनिर्देशन हुनेछ। त्यो गाली गर्नुहोस्, त्यो मलाई आशीर्वाद हुनेछ, ताली दिनुहोस्, त्यो हौसला हुनेछ। Thank you.
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नगेन सेवारो।